च्यानललाई सब्स्क्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्स्क्राइब गर्न नभुल्नु होला है। हेलो हेलो गाइस, स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै छु। अनि हामीलाई माया गर्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्णलाई मेरो मनैदेखि नमन छ है। आज म के गर्नु लागिरहेछु भने धुवाँ धुवाँ बनाएर हेर्नु नि यहाँ धुवाँ, आम्बो यहाँ हेर्नु यहाँ। This is fish fry. Okay, I am fish fry and boiling or ढेँडो eating. Okay, ल म यहाँ हेर्नु न, यहाँ यसलाई चाहिँ तार्नु पर्यो कि खै यस्तो पो बनाएको छ हौ, मैले त अहिलेसम्म बनाएको थिएन, फर्स्ट टाइम हो मैले बनाउनु लागेको। अब मिठो हुने नहुने के थाहा, खाएपछि थाहा हुन्छ। मैले हाल्न त सबै हालेको, यहाँ हाल्नुपर्ने कुराहरू। ओ my God, अमिलो हाल्नै बिर्सेँ त, अमिलो त यतिखेर हाल्ने होइन र। ओ सरी सरी, अमिलो हाल्न बिर्सेँ। यसमा हल्का कागती त छैन, चुक हाल्नुपर्छ होला, यसमा अलिकति चुक हाल्नु पर्यो। सो त्यही हो। चुक होइन, म यो के भन्छ तामाको झोल अलिकति अमिलो हुन्छ नि, त्यो अमिलो चाहिँ राख्छु, किनभने अमिलोले अलिक टेस्टी बढाउँछ रे नि त। मैले बनाएको थिएन अहिलेसम्म। अघि बाले अलिकति तामाको झोल हाल है भनेर जानुभएको थियो, त्यसैले म चाहिँ यहाँ तामाको झोल हाल्छु अलिकति। तर फेरि यो तामा चाहिँ खतरा हुन्छ नि, ज्वरोको बेलामा पऱ्यो भने त यसले त 12 वर्षको ज्वरो निकाल्छ भन्छ। यो तामा भन्ने चिज यस्तो चिज हो, त्यही भएर यो ख्याल गर्नुपर्छ। यो चाहिँ हिजो भर्खर, हिजो कि होइन, हिजो होइन, अस्तिको दिन 2 दिन भयो त्यति अमिलो भएन, त्यसैले हाल्न लाग्यो, नत्र म चाहिँ खान्थिनँ। त्यति साह्रो अमिलो त भएको रहेनछ, त्यही पनि अलिअलि त हाल्छु, ल धेरै त हाल्नुहुन्न, फेरि ओभर भयो भने के मिठो होला र होइन। ल त्यही हो। अब म यहाँ माछा बनाउन लागिरहेको छु, मेरो फर्स्ट टाइम, कस्तो हुन्छ मिठो नमिठो कस्तो हुन्छ हेरौँ, अहिले खाएपछि थाहा हुन्छ। आज चाहिँ माछाको झोल र माछासँग ढिँडो खाने विचार गरेको छु। Let's see, तपाईँहरूलाई let's see के भने मैले, तपाईँहरू पुरा भिडियो हेर्नको लागि एकछिन वेट गर्नुहोला। म यहाँ बनाउन थालेको छु। हेर्नु न आगो पनि बल्दैन यो बर्खाको बेलामा त दाउरा सबै भिजेर खत्तम हुन्छ, आगो पनि राम्रोसँग बल्दैन। हेर्नु न धुवाँ धुवाँ आइरहेको, यस्तो रिस उठ्छ नि, रिस उठेर के गर्नु, बनाउनै पर्यो। ल गाइज, भिडियो कन्टिन्यू हुन्छ, हेर्दै गर्नु होला है त।
A few moments later.
Hello नमस्ते सबैजनालाई। अनि फाइनली हाम्रो ढिँडो पनि पाकिसकेको छ। अनि यो माछा चाहिँ मैले फर्स्ट टाइम बनाएको, कस्तो भयो त्यो त थाहा छैन, हेरौँ कस्तो भयो। अनि के भन्न आएको थिएँ, अब सुरु गरौँ है त। भोक पनि लागिसक्यो, कति 11 बजिसक्यो होला, अब सुरु गर्नुपर्छ। कति यो कहाँ राखेँ यो, हेर्नु नि झोल माथि जान्छ नि त फेरि। ओइ ल सुरु गरेँ है। ठिक ठिकै बनाएको छ, मिठै बनाएको छ, तर खासै मिठो बनाएन, मलाई बनाउन आउँदैन खास, सुरुचोटि बनाएको, मिठो भएको छ। माछा र ढिँडो मिठो छ, मिठो। अलि छुँदा नै हल्लिने क्या। अब ढिँडो त खान मन लाग्छ कि ढिँडोले असर गर्छ, त्यो पनि खासमा मकैकोले त होइन कि कोदोले जस्तै असर गर्छ। तर मनपर्ने कोदोको खाएपछि त्यही त हो होइन, ठिकै छ। जे कुरा मनपर्छ त्यसले त्यो पच्दैन, रुच्दैन, मिल्दैन खाने के भयो। मिठो छ, मिठो। मिठो छ एकदम। फेरि खाने बेला नि पोल्यो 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 पोल्यो। घाँटीमा पोलेर झन्डै फिनिस हिम भएको। हामीले खाने बेला नि कति बोलेको एक्लै बसेर नि भन्छ, भन्नुहुन्छ। के भन्नु, नबोलिकन एक्लै पारेर खान मिलेन, बोल्नै पऱ्यो नि अलिअलि त होइन। मिठो भएको छ। माछा काँडो। मान्छे त्यहाँ क्यामेरा स्टेज के हो फुल भएर बन्द भएछ। अनि मैले भर्खर बनाएर आएँ अनि फेरि स्टार्ट गरेको छु है। अब खाने बेलामा एक्लै कति कति बोलेको भन्नु हुँदो रहेछ। अब त्यो अस्ति बनाएको भिडियोमा के बोलेको थिएँ मैले, के बोलेको थिएँ, ल ठिकै छ, अहिले नबोलौँ, त्यसको विषयमा पछि नै बोल्छु म। के भन्नु नै छ गुनासो अलिकति मनमा लागेको, अब पछि भन्छु अर्को भिडियोमा। अहिले चाहिँ ठिकै छ, केही नबोलौँ है। ल मिठो यताउता गर्दा गर्दै यहाँ ढेँडो सिलाउन लागिसक्यो। काँडो त लास्ट न। त्यही बेलामा पनि माछा खान डर लाग्छ, यस्तो काँडो काँडो हुन्छ, घाँटीमा तुच्च गरिदियो भने। छिटो छिटो खानुपर्ने हुन्छ। त्यहाँ बाबु एक्लै छ, र्याउ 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 भन्दा छिटो छिटो खाएर जानुपर्छ। अस्ति नै मैले ढिँडो नचपाइकन निल्ने रहेछ। यो ढिँडो चपायो भने त दाँतमा सबै अड्किहाल्छ नि भने। खासमा यो खाने नै नचपेकन हो। मिठो छ मिठो। मैले चाहिँ माछा धेरै पछि खाएको क्या, कति 4-5 महिनापछि। मिठो भयो। कस्तो हो, यस्तो यस्तो। खसीको। आइट।
यो यसले अड्क्यो भने त गयो कोमामा, हँ? साह्रो मिठो। मेरो डाइटिङ यस्तै दुई थाला हान्ने डाइटिङ होइन, खान त पर्छ नि, डाइटिङ अलि पछिबाट गर्ने।
काँडाले हातलाई काँडाले अबै यो पनि आएर बसिरहेको थियो नि त।
अघि नै बसिरहेको थिएँ। एकदम मिठो। ल साथीहरू, भिडियो यस्तै नै यति नै भयो। अब अर्को भिडियोमा भेटौँला। हाम्रो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि हामी नेक्स्ट भिडियोमा भेटौँला। अहिलेलाई भने बाई बाई।